महोत्तरीको बलवा नगरपालिकाको मातहतमा रहेको बलवा स्वास्थ्य चौकीको अवस्था स्थानीय तहको लापरवाहीका कारण दयनीय बन्दै गएको छ। स्थानीयका लागि उपचारको एउटै विकल्पका रूपमा रहेको बलवा स्वास्थ्य चौकीमा औषधिको चरम अभाव छ भने स्वास्थ्य चौकीमा नै सञ्चालित बर्थिङ सेन्टरका उपकरण काम लाग्ने अवस्थामा छैनन्। त्यति मात्र होइन, स्वास्थ्यकर्मी समयमा उपस्थित नहुने परिपाटी समेत रहेको छ।
हिसाबले चाहिँ स्वास्थ्यकर्मी आउँदैन, कहिले चाहिँ 12 बजे आउँछ, कहिले चाहिँ 11 बजे आउँछ। त्यसलाई केही टाइमको पर्वाह छैन। सरकारले चलाएको बमोजिममा स्वास्थ्यलाई हामीहरूलाई राम्रोसित प्रदान भइरहेको छैन। कहिले यसका कारणले धेरै समय गाउँहरूलाई समस्या भइरहेछ। अनि गाउँको जीवन कष्टमय भइसकेको छन्। आउँदैन, कहिले बेला 11 बजे आउँछ, कहिले 12 बजे आउँछ। स्वास्थ्य चौकीमा गएपछि जहिले पनि झर्कोले बोल्ने, पिटाएर बोल्ने। हामीहरू त्यहाँ के गर्ने? हामीहरू चाहिँ त्यसको कारणले जनकपुर जाने गर्छौँ इलाजको क्रममा, सीतामढी जाने गर्छौँ, दरभङ्गा जाने गर्छौँ। आफ्नो चाहिँ छाडे आफ्नो चाहिँ घर स्वास्थ्य चौकी छाडेर अर्को गाउँमा अर्को सहरमा जानुपर्छ। त्यहाँ प्रायः इन्डियामा हामीहरू जाने गर्छौँ। धेरै त्यसका कारणले हामीहरूको धेरै समस्या भइसकेको छ। हामीहरू के गर्ने? त्यस्तो कारणले हामीहरूको दिन प्रतिदिन हाम्रो स्वास्थ्यहरू बिग्रिसकेको छन् र सरकार अनुसार हामीहरू स्वास्थ्य सेवा प्रदान भइरहेको छैन। हामीहरू के गर्ने? हाम्रो जीवन त कष्टमै भइसकेको छ। मेरो हिसाबले चाहिँ त्यसलाई सरकारको ठुलो कदम लिनुपर्छ स्वास्थ्य चौकीको आधारमा। जहिले पनि त्यसलाई कडा कडा नियम र कडा शासन चलाउनुपर्छ स्वास्थ्य चौकीमा। हामीहरूको त केही भावना त बुझिरहेको छैन।
जी से बात छै।
आइ एलियै, दवाइ भेटल अहाँके?
नहि भेटल एखन तक तऽ कहबे करै छी। तऽ आब देती तब ने, नहि देती तऽ लिखतै तऽ लबै दवाइ कीनके, बुझलियै? से बात एहिमे से बात।
देख सब कुछ है। ताहिके लऽ के दबाइके जहाँ तक है, पेशेंटके जहाँ तक है, तऽ दबाइ नहि है, ताहिके चलते पेशेंट नहि अबै छै। दबाइ मिलै छै, ई हॉस्पिटल है, हॉस्पिटलके जे होबऽके चाही जनताके सुख सुविधा, ताहिमे कहीं ने कहीं दबाइके जगहपर त्रुटिपूर्ण नहि है, त्रुटि तेहन बात नहि है।
बलवा स्वास्थ्य चौकीमा सञ्चालित बर्थिङ सेन्टरमा महिनाको करिब 25 देखि 30 जनासम्म प्रसुति गराउन आउनेहरू छन्। प्रसुति गराउन आउनेहरूका लागि आवश्यक पर्ने औषधि तथा अन्य सामग्रीहरू सुत्केरी गराउन आउनेले आफैले किनेर ल्याउनु पर्ने बाध्यता छ भने यातायात खर्च समेत पाउन सकेका छैनन्।
भेटलै?
नहि भेटलै।
की कहलकै यऽ?
कहलकै अती तऽ देब।
के कहलखिन ई बात?
डॉक्टर ने कहलकै।
डॉक्टर साहब कहलखिन?
पंजो के लागि डॉक्टरे दोकानमे जाय पड़लै। पंजो
सब चीज ला एकटा सुइयो कीनी ला सब चीज।
पंजो करके लाबे डॉक्टर दोकानमे से पंजो नहि देलकै।
सब चीज कही ओहिमे सुनथिन सर सब।
हर चीज ललकै, कुछो नहि देलकै। ओते सामान मिलै छलै, कुछो नहि मिललै।
बजही ने से सब भेलै 19।
आइ ठक्कै 19 देलकै।
एखन धरि अहाँके दवाइ सब जे एहिठमन जेनाकि सलाइनके व्यवस्था कयल गेल होतै, जरूरी पड़ल होतै, या तऽ ग्लव्स कीनऽ पड़ल होतै, या विभिन्न दवाइ सब कीनऽ पड़ल होतै, से सब अस्पताल देलकै कि नहि देलकै?
नहि देलकै। हर चीज किने, हर दवाइ कीन के खैली, सब कुछ कीन के खैली।
स्थानीयहरू स्वास्थ्य संस्थामा पुगेर फर्कनुपर्ने बाध्यता रहेको छ। अस्पतालमा औषधि नहुने भएपछि स्थानीय निजी क्लिनिकमा जाने गरेको र भएका औषधिको समेत कोर्स पूरा गराउन नसकेको स्वास्थ्य चौकीको भनाइ छ।
तलब त देबे करती, नाइट भत्ता कैसे 3 वर्ष से बाँकी है। कैसे मासिक रूपमे त न
तलब भी मासिक रूपमे हमनीके खाइके चाही। मासिक रूपमे न देलाके बादमे कहियो चौमासिक हो जाइ छै, कहियो त्रैमासिक रूपमे खियाबै छै।
उहे समसी में, रामगोपालपुर में, गौशाला में, इहे सरपल्लो में एकदम सेवा सुविधा है कि अथी है। हम सब ऐन कानून से नाइट भत्ता के भी निकाल के देले छी पालिका में। कहै छी कहाँ से पैसा देबी, पैसे न है, बर्थिंग चलो या न चलो हमरा न मतलब है, डायरेक्ट एहने जवाब दै छी कहिके। आब ओहि चीजके कथी हमसब मात्र यहाँ सामाजिक रूप से यहाँ हमसब सेवा दे रहल छी। कैला कि कुछ दिन बन्दो कऽ देली 10 दिन तऽ घरे आदमी जाए से की करबै बौआ, हमसब दवाइ किनेके लायब, हमरा सबके समाजके नातासँ सेवा दऽ दू, ताहिके नातासँ हमसब सेवा मात्रे दे रहल छी यहाँ। ऐसे मतलब 2 वर्ष पहिले जिला छलै तऽ कोनो कठिनाइ नहि छलै, सब चीज वहाँ से फुलफिल रहैत रहलै, एक्सपायर होके फेकाइ छलै। जाहि टाइमसँ पालिका भेलै ताहि टाइमसँ 10 दिनके लागि मेडिसिन अबै छै, जेकि यहाँ बर्थिंग महीनामे 30 गो 25 गो हमेशा होइ छै। आब ओहिके सिलसिलामे यहाँ एगो ग्लव्स से लेके प्लस यहाँ एगो बेड तक भी व्यवस्थित न है पेशेंटके लागि। राखे तो ग्लव्स कीन के लेके आओ तऽ ओहन टाइममे कतेके बच्चा निकलि गेल अछि, हमसब विभिन्न किसिमके ग्रसित रहै छी। ओ पेशेन्ट केना के छुई ओहि पेशेन्टके, ताहिके लागि कते बच्चा भी ठहरि जाइत रहै छै, माय भी ठहरि जाइत रहै छै। मायके सुतऽ लागि जे ओहिपर मैट्रेस होइ छै ने, ओ भी नहि है। तकर बाद बर्थिंग सेन्टरमे बेडो भी व्यवस्थित नहि। एगो बेड छलै, ओ टूटि गेलै आ दोसर बेडपर ओहिपर कम्फर्टेबल नहि है। ताहिके लिए यहाँ अपन सेवा दे रहल, प्लस यहाँ सुविधा कुछ नहीं है।
मतलब सेवाग्राही के जे सुविधा भेटक चाही ओ किछु नहि।
कुछ नहीं है, किछु नहीं है। एकदम यहाँ दिक्कत से महा दिक्कत होके यहाँ प्रसूति भऽ रहल है। भत्ता होइ छै, उहो भी 2.5 वर्ष से बाकी है बटाइके। खातामे पैसा दिया गेलै, आइ बिहान आइ बिहान करल, उ न भी बटा रहल है। प्रोत्साहन भत्ता से लेके यातायात खर्च उहो नहि, न्यानो झोला मिलैत रहलै, उहो नहि दे रहल है। ऐसे मतलब 2 वर्ष पहिले जिला छलै तऽ कोनो कठिनाइ नहि छलै, सब चीज वहाँ से फुलफिल रहैत रहलै, एक्सपायर होके फेकाइ छलै। जाहि टाइमसँ पालिका भेलै ताहि टाइमसँ 10 दिनके लागि मेडिसिन अबै छै, जेकि यहाँ बर्थिंग महीनामे 30 गो 25 गो हमेशा होइ छै। आब ओहिके सिलसिलामे यहाँ एगो ग्लव्स से लेके प्लस यहाँ एगो बेड तक भी व्यवस्थित न है।
बलौवा स्वास्थ्य चौकीमा मात्र होइन, महोत्तरीका अधिकांश स्वास्थ्य चौकी औषधि र भौतिक पूर्वाधारको अभावमा गुज्रिरहेका छन्। स्थानीय सरकारको उदासीनता र लापरवाहीले महोत्तरीका अधिकांश स्थानीय तह चालु आर्थिक वर्षको 7 महिनासम्ममा पनि स्वास्थ्य चौकीहरूमा उपलब्ध गराउनुपर्ने औषधिहरू उपलब्ध भएको छैन।
होइन सर, अब के छ भन्दाखेरि समायोजन पदस्थापना समायोजन भयो, कर्मचारी साथीहरूको पदस्थापना भयो, त्यो कारणले गर्दा कतिपय कर्मचारीहरू जानुभयो, कतिपय कर्मचारीहरू यहाँ आउनुभयो। जो कर्मचारी आउनुभयो त्यो कर्मचारीहरूको लागि यो गाउँठाउँ अलिकति नयाँ वातावरण हुनसक्छ, मेरै लागि पनि नयाँ वातावरण हो। र अरू साथीहरू धेरै जो साथीहरू धेरै लामो समयसम्म यो जिल्लामा काम गर्नुभएको थियो ती साथीहरू चाहिँ अन्त जानुभएको कारणले गर्दा यहाँ चाहिँ अलिकति साथीहरूमा उकुस मुकुस त्यो कारणले गर्दा पनि भयो, काम गर्ने वातावरण होइन समायोजनको कारणले गर्दा पदस्थापनाको कारणले गर्दा अलिकति हामी साथीहरू उकुस मुकुस केही महिनासम्म चाहिँ भयौँ होइन। तर अहिलेको अवस्थामा अहिले आजको दिनसम्ममा अलिकति वातावरण चाहिँ सहज सहज हुँदै गइरहेको चाहिँ छ, काम गर्ने वातावरण सिर्जना चाहिँ भइरहेको चाहिँ छ। साथीहरू चाहिँ अन्त जानुभएको कारणले गर्दा यहाँ चाहिँ अलिकति साथीहरूमा उकुस मुकुस त्यो कारणले गर्दा पनि भयो, काम गर्ने वातावरण होइन समायोजनको कारणले गर्दा पदस्थापनाको कारणले गर्दा अलिकति हामी साथीहरू उकुस मुकुस केही महिनासम्म चाहिँ भयौँ होइन। तर अहिलेको अवस्थामा अहिले आजको दिनसम्ममा अलिकति वातावरण चाहिँ सहज सहज हुँदै गइरहेको चाहिँ छ।
नेपाल सरकारले स्वास्थ्य चौकीहरूमा 35 प्रकारको औषधि निशुल्क वितरण गर्नका लागि स्थानीय निकायको स्वास्थ्य शाखाबाट बजेट पठाए पनि अहिलेसम्म औषधि खरिद भएको छैन। करोडौं बजेट स्वास्थ्य शाखामा भए पनि स्थानीयहरूले पाउनुपर्ने सेवा पाएका छैनन्। यता स्थानीय तह प्रक्रियाको कुराले ढिलाइ गरिरहेका छन्।
1 लाखको योभन्दा अगाडि इमर्जेन्सी हुँदाखेरि किनेको थियो। त्यसपछि प्रक्युरमेन्ट प्रक्रिया अलिकति लम्बिने कारणले गर्दाखेरि हामीले प्रक्युरमेन्ट प्रक्रियामा छौँ। मोटामोटी 2-4 दिनभित्र हामीले सूचना निकाल्छौँ त्यसको लागि। तर हामीले बिचमा जिल्लाबाट दुईचोटि औषधि ल्यायौँ र स्वास्थ्य संस्थाहरूमा औषधि पुर्याइएको छ। स्वास्थ्य संस्थामा औषधिको अभाव छैन अहिले। प्रक्रिया सुरुमा हामीले प्रक्रियागत गर्ने हो भने हामीले पहिला आफूलाई चाहिने आवश्यक औषधिको माप निर्धारण गरिसकेपछि हाम्रो बजेटिङ सिस्टम के छ त बजेटिङ सिस्टम हेर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको अब कुन प्रक्रियाबाट जाने, यदि हामीले 1 लाखभित्र हो या 3 लाखभित्र हो या 20 लाख छ, त्यो हिसाबले हामीले अब बोलपत्रमा जाने कि कोटेसनमा जाने कि, अब कोटेसनमा जाने हो भने कोटेसनको लागि हामीले फेरि संस्थाहरू दर्ता गर्ने, सूचित गर्ने, त्यसपछि कोटेसनको सूचना निकाल्ने, अनि कोटेसन सूचना हामीले, मैले अघि पनि भने, मैले जिल्ला स्वास्थ्य कार्यालय, अहिलेको स्वास्थ्य कार्यालय भनौँ महोत्तरीबाट, त्यहाँ पुरानो स्टक औषधिहरू थियो र म आफै त्यहाँ गएर दुईचोटि औषधि लिएर आएँ। र त्यो औषधिबाट तत्कालको लागि सबै संस्थाहरूमा इसेन्सियल मेडिसिनहरू स्टक आउट नहुने गरी तत्काललाई पठाइएको छ। तर अब त्यो लङ टर्म हुँदैन। अब तपाईँको त्यो औषधि पनि 15-20 दिनपछि सकिन्छ र हामीले 15-20 दिनमा सकभर कोटेसनको प्रक्रियाबाट, यो के बोलपत्रको प्रक्रियाबाट औषधि गरेर 15-20 दिनमा हाम्रो औषधि आइपुग्छ होला भन्ने हाम्रो आशा छ। हुनको लागि नै स्वास्थ्य मन्त्रालयमा भन्नुहुन्छ भने स्वास्थ्य मन्त्रालयको समायोजन प्रक्रियाले गर्दाखेरि यो झन्झटिलो भएको हो होइन। हामी आफै पनि लास्ट लास्ट असोज कार्तिकतिर आयौँ। अब कार्तिकमा आउँदाखेरि अफिसको सेटअपै बुझ्न गाह्रो हुन्छ, किनभने हामी एउटा सेक्टरमा काम गर्थ्यौँ, स्वास्थ्य सेक्टरकै हाम्रो फरक प्रकृति थियो, नगरपालिकाको फरक प्रकृति हुन्छ। त्यसले गर्दाखेरि फरक प्रकृतिका मान्छे फरक उसमा आउने बित्तिकै केही न केही तपाईँको 2-4 1-2 महिना लाग्छ। त्यो 1-2 महिनाको ढिलो। त्यसपछि हामीले समायोजन भएका कर्मचारीहरूलाई पदस्थापनाको प्रक्रिया पनि त्यस्तै रह्यो। अनि पदस्थापना हामीले मोटामोटी एक महिना अगाडि हामीले सबैले पदस्थापना पनि गरिसक्यौँ। पदस्थापना अब मलाई त्यति जानकारी भएन। अब मिडियामा कता कता सुनेको थिएँ मैले होइन। अब म प्योर रूपमा तपाईँको स्वास्थ्यकर्मी भएको कारणले गर्दाखेरि मलाई त्यति यो टेबलबाट उठ्ने मौकै हुँदैन। त्यसले गर्दाखेरि मलाई त्यो त्यति थाहा छैन, आन्तरिक विवाद के छ कसो छ मलाई थाहा छैन।
प्रक्रिया नपुगेर होइन, अब हामीहरू यो माघ मसान्तमा सकभर यो प्रक्रिया पुगाएर हामी टेन्डर प्रक्रियाद्वारा अनि यो व्यवस्थापन खरिद गर्ने गर्छौँ हामीहरू। यहाँ हाम्रो जुन गत सालको पनि औषधिहरू थियो होइन, अनि जुन कम भएको औषधिहरू अब जो केन्द्रीय मेडिकल स्टोर पथलैयाबाट होइन पूर्ति गरिरहेको छौँ। अनि बिचबिचमा हामीहरू जिल्लाबाट पनि माग गरेर परिपूर्ति गर्ने गरेका छौँ। हाम्रो 37-35 प्रकारको होइन जुन
प्रक्रिया के हो सर औषधि खरिदको?
हाम्रो दुई थरी हुन्छ, एउटा कोटेसनबाट पनि खरिद गरिन्छ होइन, 5 लाखसम्म होइन, अनि 5 लाखभन्दा बढी जुन हुन्छ नि त्यो हाम्रो टेन्डर प्रक्रियाद्वारा अनि हामीहरू गर्ने गरेका छौँ। हाम्रो खास गरी हाम्रो टाइम टेबलबाट नै खुल्छ स्वास्थ्य संस्थाहरू होइन, अनि हामीहरू पनि गइराखेको छौँ बिचबिचमा। त्यस्तो खास ढिलो चाँडो हाम्रो यहाँ हुँदैन त्यति।
सरकारले सर्वसुलभ स्वास्थ्य सेवाका लागि प्रत्येक वर्ष करोडौंको रकम छुट्याए पनि महोत्तरीमा राजनैतिक खिचातानीका कारण जनताले पाउनुपर्ने सेवाबाट वञ्चित भएको देखिन्छ। यसलाई रोक्न स्थानीयदेखि सङ्घीय सरकारसम्म लाग्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि महोत्तरी सहकर्मी गोपाल झाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।